संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस डिल गरिरहेको अडियो सार्वजनिक भएपछि यतिबेला नेपाली राजनीति तरङ्गित भएको छ। त्यति मात्र होइन, भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीको अठोटमाथि नै प्रश्न उठिरहेको छ। प्रमुख विपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त प्रधानमन्त्रीले भ्रष्टाचारसँग सम्बन्धित विषयमा चित्रगुप्तलाई समेत बयान दिने बताएको प्रसङ्ग सम्झाउँदै अब कहाँ गएर बयान दिनुहुन्छ भन्दै व्यङ्ग्य गरे।
भ्रष्टाचार भने बारे भनेको एउटा कुरा स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, चित्रगुप्तलाई बयान दिन तयार छु, चित्रगुप्तलाई बयान दिन। यो अभिव्यक्ति पक्कै पनि प्रधानमन्त्रीजीले स्मरण गर्नुभएको होला। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीजीले के बयान दिने होला? प्रधानमन्त्रीजी खुल्लम खुल्ला सरकारका मन्त्रीहरूमाथि एकपछि अर्को भ्रष्टाचारका आरोप लगिरहँदा समेत सरकार अझै सुशासनकै दिशामा छ भन्ने लागेको छ। के दिनुहुन्छ अब बयान? यस्ता अनगिन्ती उदाहरणले प्रधानमन्त्रीजीको भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाइ मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ।
मन्त्री गुप्ताले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख र भूमि आयोग कास्कीको अध्यक्ष नियुक्त गरिदिन बिचौलियासँग 25 लाख घुस डिल गरेको अडियो बाहिरिएको छ। सार्वजनिक अडियोमा आफ्नो पनि केही आवाज भएको स्वीकार गरेका मन्त्री गुप्ताले भने आफूले घुस लिएको प्रमाण भेटिए झुन्डिन तयार भएको बताइरहेका छन्। चौतर्फी आलोचना भएपछि मन्त्री गुप्तालाई बोलाएर प्रधानमन्त्री केपी ओलीले सोधपुछ गरेका छन्। प्रधानमन्त्री समक्ष मन्त्री गुप्ताले आफूलाई फसाउन पैसाको झोला आफ्नो क्वार्टरमा छाडेर गएको गैर जिम्मेवार जवाफ दिएका छन्। जवाफबाट सन्तुष्ट नभएका प्रधानमन्त्रीले उनलाई तत्काल हटाउन भने सकिरहेका छैनन्। अडियोमा मन्त्री गुप्ताले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई पनि पोलेका छन्। उनले बलरामले पैसा खाएर पनि काम नगरेको भन्दै मन्त्री अधिकारीलाई मुछेका हुन्। तर मन्त्री अधिकारीले आफूले भ्रष्टाचार गरेको प्रमाण ल्याए कारवाही भोग्न तयार रहेको बताएका छन्।
यदि यो भूमि व्यवस्था मन्त्री या मन्त्रालयका कुनै व्यक्तिले कुनै आयोगको अध्यक्ष या सदस्यसँग कुनै डिलिङ गरेको, पैसा लिएको तपाईँहरूले थाहा पाउनु हो भने ल्याउनुहोस् प्रमाणित सहित, म उहाँ सम्बन्धित व्यक्तिलाई म आफै भए पनि म कारवाही सहन तयार छु। तर हामीले यथार्थमा आधारित भएर बोलिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
भ्रष्टाचारमा मुछिएका मन्त्रीलाई बर्खास्त गर्न चौतर्फी माग छ, तर प्रधानमन्त्री ओली भने मौन बसेका छन्। उनले सार्वजनिक कार्यक्रमहरूमा पनि यस विषयमा मुख खोलेका छैनन्। आफ्नै पार्टीका एउटा नेतालाई समेत सरकारबाट हटाउन ओलीलाई महाभारत परेको देखिन्छ। बरु उनी प्रमुख विपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री प्रचण्डसँग दोहोरीमा व्यस्त देखिएका छन्। संसदमा बोल्ने क्रममा सोमबार प्रचण्डले टियु क्रिकेट मैदानमा प्यारापिट र फ्लडलाइट 300 दिनमा जोड्ने केपी ओलीको पहिलो निर्णयबारे प्रश्न उठाएका थिए।
मेरो नेतृत्वको सरकारले कीर्तिपुरमा रहेको क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढायो। फ्लड लाइट जडान गर्न ठेक्का पनि भयो। तर त्यही बेला हामी सरकारबाट बाहिरिनु पर्यो अनि प्रधानमन्त्रीकै भाषामा शक्तिशाली दुई तिहाईको सरकार बनेपछि उहाँले प्रतिष्ठाकै विषय बनाउँदै पहिलो निर्णय नै 300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने घोषणा गर्नुभयो। तर आज एक वर्षपछि कहाँ जोडियो फ्लड लाइट, बन्यो त प्याराफिट?
प्रचण्डको जवाफ प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुकमै दिएका छन्। उनले प्यारापिट र फ्लडलाइटका पोल हेर्न कीर्तिपुर जान आग्रह गर्दै प्रचण्ड प्रधानमन्त्री हुँदा केही पनि काम हुन नसकेको आरोप लगाएका छन्। घुसकाण्डमा मुछिएका मन्त्री गुप्तालाई हटाउन एमाले भित्रै पनि माग हुन थालेको छ। नेकपा एमालेका सांसद किरण कुमार शाहले मन्त्री गुप्तालाई बर्खास्त गर्न माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले दुनियाँले सुनेको अडियो सरकारले नसुनेको जस्तो गर्नु लोकतन्त्रको खिल्ली उडाउनु भएको टिप्पणी गरे।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताजीले घुस डिल गरेको अडियो सार्वजनिक भइसकेको अवस्थामा सरकार किन मौन छ? दुनियाँले सुनेको अडियो सरकारले नसुनेको झैँ गर्नु लोकतन्त्रको अपमान हो। म यो सदन मार्फत माग गर्दछु, गुप्ताज्यूलाई बर्खास्त गरियोस् र निष्पक्ष छानबिन होस्।
नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूमाथि प्रश्न उठ्नु गम्भीर विषय भएको बताए। उनले यसमा सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्ने भन्दै अनुसन्धान हुनुपर्ने बताए।
केही प्रकरणहरू बाहिर सार्वजनिक मिडिया मार्फत भएको हामीले पनि सुनेका छौँ। हाउसमा पनि मान्य सदस्यले यो विषय उठाउनु भएको छ। सार्वजनिक जिम्मेवारी रहेका मान्य मन्त्रीजीहरूका बारेमा उठेका प्रश्नको जवाफदेहिता सम्बन्धित व्यक्तिले लिनुपर्छ। चर्चामा आएकै जस्तो विषयहरू नै जस्तो हो भने सो बमोजिम कानुनी जवाफदेहिता, व्यक्तिगत जवाफदेहिता, सार्वजनिक जवाफदेहिताको तहमा कसीमा सम्बन्धित व्यक्ति उहाँ आउनुपर्छ र यसका बारेमा अध्ययन पनि हुनुपर्छ। यी यस्ता प्रक्रियाहरू किन भइरहेका छन्, कसरी भइरहेका छन्, कस्तो तरिकाबाट भइरहेका छन्, किनभने यो श्रृङ्खला यो कसरी प्रारम्भ भएको छ, यसले स्वाभाविक रूपमा सुशासनलाई चुनौती दिने गरी विभिन्न खालका कानुन विपरीत गतिविधि गर्ने छुट कसैलाई पनि हुँदैन, हुनु हुँदैन।
केपी ओली नेतृत्वको सरकार गठन भएको एक वर्ष पूरा भएको छ। दुई तिहाईको सरकारले अपेक्षाकृत काम गर्न नसकेको आरोप खेपिरहेका बेला भ्रष्टाचारी मन्त्रीलाई हटाउन समेत आनाकानी हुनुले प्रधानमन्त्रीको सुशासनको नारा प्रचण्डले भने जस्तै जाली पुष्टि हुनेछ।